धन्यवाद कमरेड शङ्कर पोखरेलज्यू। अब यस पछाडि हाम्रो पार्टी नेकपा एमालेको विचार, नीति, सिद्धान्त र नेता पनि मन पराएर साँच्चै भन्यो भने पार्टी हिजो पनि थियो, पार्टी भोलि पनि छन् र थुप्रै पार्टीहरू छन्, तर यही नेकपा एमाले किन सबैभन्दा शक्तिशाली भएर आउँदैछ? नेकपा एमाले विभाजन भयो, नेकपा एमालेमा थुप्रै खालका क्षति भयो, यसलाई कमजोर बनाउने काम धेरै क्षेत्रमा प्रयत्न गरियो। यद्यपि आज हाम्रो पार्टी शक्तिशाली बन्दै गइरहेको छ। यो सबैभन्दा महत्त्वपूर्ण हाम्रो पार्टीको नेता र नेतृत्वमा रहेको गुणहरूको कारणले हो। त्यो एकमात्र हाम्रो केपी शर्मा ओलीको नेतृत्व कारणले गर्दाखेरि आज देशव्यापी रूपमा पार्टी प्रवेशको लहरहरू आइरहेको छ। अन्य पार्टी त्यागेर हाम्रो पार्टीमा प्रवेश गर्ने क्रम भइरहेको छ। यस हिसाबले कमरेडहरू, यो हाम्रो धनकुटा जिल्लाको यो शहीदभूमि गाउँपालिकामा आज हाम्रो धनकुटाको सातवटा स्थानीय तहबाट हजारौँ हजार कमरेडहरू हाम्रो पार्टीमा प्रवेश गर्दै हुनुहुन्छ। यस कारणले गर्दाखेरि यो प्रवेशको सूचीसहित यसको प्रवेश गर्ने कमरेडहरूको नामले प्रस्तुत गरिदिनको निम्ति नेकपा एमाले 1 नम्बर प्रदेश कमिटीका सदस्य कमरेड इन्द्रमणि पराजुलीज्यूलाई यस स्टेजमा म हार्दिक आग्रह गर्न चाहन्छु। कमरेड इन्द्रमणि पराजुली।
यसलाई अझै यसो गर्न मिल्दैन, यहाँ ठाउँ नपुग्ने भयो कि मान्छे छिराउनु पर्नेहरू कि यो अझै
धन्यवाद कमरेड निरन राई, सञ्चालक कमरेडलाई। यो बृहत विशाल आमसभाका आदरणीय अध्यक्ष एवं नेकपा एमाले जिल्ला कमिटीका अध्यक्ष कमरेड राजेन्द्र राईज्यू, आजको यो विशाल सभालाई सम्बोधन गर्नको निम्ति आउनुभएका हाम्रो पार्टीका आदरणीय अध्यक्ष एवं पूर्व प्रधानमन्त्री प्रमुख अतिथि केपी शर्मा ओलीज्यू, त्यसै गरी यो कार्यक्रममा उपस्थित रहनुभएका हाम्रो पार्टीका स्थायी समिति सदस्य, प्रदेश कमिटीका सबै कमरेडहरू, सबै आदरणीय प्रदेश सभाका माननीय कमरेडहरू, यहाँ उपस्थित रहनुभएका सबै विभिन्न तह तबकामा सङ्गठित रहनुभएका आदरणीय दाजुभाइ दिदीबहिनीहरू, उपस्थित सबै महानुभावहरू, पत्रकार मित्रहरू, स्वयंसेवकहरू, सुरक्षाकर्मी मित्रहरूमा म प्रदेश कमिटीको तर्फबाट, आयोजकको तर्फबाट यहाँहरू सबैलाई हार्दिक हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। आज हामी यो बृहत आमसभा गरिरहेका छौँ। यो आमसभा मात्रै होइन, यहाँ हजारौँ हजार मान्छेहरू आज हाम्रो पार्टीलाई मन पराएर प्रवेश गर्ने कार्यक्रम छ। पार्टीका आदरणीय अध्यक्ष राजनेता कमरेड केपी ओलीले अगाडि सारेका दृष्टिकोण, मूल्य, मान्यताहरू, राष्ट्रियताका अडानहरू, यी सबै विषयहरूलाई एकमुष्ट ढङ्गले आत्मसात गर्दै, अङ्गीकार गर्दै धेरै साथीहरू आज हाम्रो पार्टीमा आबद्ध हुँदै हुनुहुन्छ। म सबै प्रवेश गर्न हाम्रो पार्टीमा आबद्ध हुन लाग्नुभयो, त्यहाँबाट साथीहरू यहाँ प्रवेश गर्नुहुनेछ। म सर्वप्रथम बोलाउन चाहन्छु हाम्रो पार्टी नेकपा एमाले, नेकपा हुँदै हिजो पार्टी एकतासँगै हाम्रो पार्टीलाई आत्मसात गर्दै धनकुटा नगरपालिका वार्ड नम्बर 3 बाट अत्याधिक मत ल्याएर माओवादी केन्द्रबाट वार्ड अध्यक्षमा निर्वाचित हुनुभएका वार्ड नम्बर 9 बाट धनपा वार्ड नम्बर 9 बाट वार्ड अध्यक्षमा निर्वाचित हुनुभएका कमरेड मनोज रायमाझी सन्दीपलाई हाम्रो अध्यक्षज्यूले स्वागत गर्ने, सम्मान गर्ने कार्यक्रम छ। म यहाँ उपस्थित भइदिन अनुरोध गर्दछु। त्यसै गरी वार्ड नम्बर 3 का महालक्ष्मी नगरपालिका वार्ड अध्यक्ष जननिर्वाचित प्रतिनिधि भरत थापा, उहाँलाई पनि यहाँ उपस्थित हुन म अनुरोध गर्दछु। माओवादी केन्द्रबाट उहाँ निर्वाचित हुनुहुन्थ्यो। त्यसै गरी माओवादी केन्द्रबाट वार्ड नम्बर 9 धनकुटा नगरपालिकाको वडा सदस्यमा निर्वाचित सुमित्रा राईलाई म यहाँ स्टेजमा बोलाउँछु। त्यसै गरी वडा सदस्य शान्तिला हिङमाङ, उहाँ निर्वाचित जनप्रतिनिधि हो माओवादी केन्द्रबाट, उहाँलाई पनि यहाँ आमन्त्रण गर्दछु। त्यसै गरी हाम्रो पार्टी नेकपा एमालेमा आबद्ध हुन चाहनुभएका राष्ट्रिय जनमोर्चाका केन्द्रीय सदस्य, जिल्ला कमिटिका सचिव, अखिल नेपाल महिला संघ 1 नम्बर प्रदेश कमिटिका अध्यक्ष कमरेड कोपिला शङ्करलाई म यहाँ स्टेजमा आमन्त्रण गर्दछु। कमरेड कोपिला शङ्कर, जनमोर्चा धनकुटाको सचिव, केन्द्रीय सदस्य। त्यसै गरी नेकपा माओवादी केन्द्र क्रान्तिकारी वैद्यको केन्द्रीय सदस्य तथा 1 नम्बर प्रदेश सचिवालय सदस्य कमला मगर, छतरजोर पार्टी 1, उहाँलाई पनि आमन्त्रण गर्दछु। त्यसै गरी कमरेड कैलाश पौडेल, धनकुटा नगरपालिका वार्ड नम्बर 7, राष्ट्रिय जनमोर्चा जिल्ला कमिटी धनकुटाको उपाध्यक्ष। म त्यसै गरी यहाँ आमन्त्रण गर्न चाहन्छु छथर जोरपाटीबाट, छथर जोरपाटी वार्ड नम्बर 2 का गाउँ पार्टी कार्यालय सचिव, माओवादी केन्द्रबाट कार्यालय सचिव हुनुहुन्थ्यो, पछि एकता पछि 2 नम्बर वार्डको वार्ड अध्यक्ष पनि हुनुहुन्थ्यो तारा राणा मगर, उहाँलाई म यहाँ उपस्थित हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी म छथर जोरपाटीबाट यहाँ प्रवेश गर्नुहुने कमरेडहरूको नाम वाचन गर्न चाहन्छु। माओवादी केन्द्र नेपाली काङ्ग्रेसबाट प्रवेश गर्ने सुरेश लिम्बू, सन्दीप लिम्बू, ढालकुमार लिम्बू, कुमार तामाङ, ढालबहादुर तामाङ, गोविन्द नेपाली, तर्क तामाङ, सुकमाया लिम्बू, बेलिसा लिम्बू, सुनिता लिम्बू, देवीमाया लिम्बू, सन्जु लिम्बू, मौसम लिम्बू, विशाल लिम्बू, प्रकाश लिम्बू, अभिषेक भुजेल, राजकुमार लिम्बू, प्रकाश भट्टराई, रबिन भट्टराई, विनोद लिम्बू, त्यसै गरी सोमकुमार लिम्बू, योगेश लिम्बू। त्यसै गरी पार्टी प्रवेशकै क्रममा हर्कबहादुर राई, पहिलाका प्रधान पञ्च पनि हुनुहुन्छ उहाँलाई यहाँ उपस्थित भइदिनु म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी गोविन्द बहादुर राई, शिक्षक सङ्घ नेकाबाट। त्यसै गरी दिलकुमार राई, नेपाल महिला सङ्घ क्षेत्रीय सभापति धनकुटा, दिलकुमारी राई, नगेन्द्र राई, उहाँलाई म यहाँ आमन्त्रण गर्न चाहन्छु। शहीद भूमिको ल्याउनु ल ल ल ल। त्यसै गरी छथर जोरपाटी गापा 3बाट म नेपाली काङ्ग्रेस माओवादी विभिन्न पार्टीबाट प्रवेश गर्नुभएको छ, म त्यो एकमुष्ट रूपमा यहाँ वाचन गर्न चाहन्छु। बोधराज नेवार प्रधान, अर्जुन श्रेष्ठ, सन्तोष नेवार प्रधान, सुरेन्द्र लिम्बू, देवी प्रसाद लिम्बू, लक्ष्मी परियार, नवीन भण्डारी, सुशील श्रेष्ठ, सुमन परियार, म साथीहरूलाई आमन्त्रण गर्न चाहन्छु। धनकुटा नगरपालिका वार्ड नम्बर 9बाट माओवादीबाट परित्याग गर्ने साथीहरूको नामावली म यहाँ वाचन गर्न चाहन्छु। शङ्कर रोइला, जनार्दन ढकाल, उमेश राई, इन्द्रबहादुर राई, गोपाल विष्ट, वीरबहादुर बस्नेत, हरिमाया विक, गोविन्द दवाडी, गोपाल दवाडी। त्यहाँ सबै साथीहरूलाई स्थानीय साथीहरूलाई कोअर्डिनेसन गरेर त्यहाँ स्वयंसेवकबाट यता रोबाट भित्र पसाइदिन म अनुरोध गर्दछु। सबै साथीहरूलाई हार्दिक अनुरोध गर्दछु। गोविन्द बहादुर भाइ शिक्षक सङ्घबाट। त्यसै गरी व्यापक हार्दिक अनुरोध गर्दछु। त्यसै गरी रबिन राई, हेमचन्द्र भण्डारी, म धनपा 9 को भन्दैछु, अमरबहादुर विक, शान्तिमाया विक, सुरेन्द्र बस्ने, तिलक खड्का, सुमन नेपाली, रबिन हिङमाङ, विष्णु नेउपाने, पूर्ण धमाला, सन्तोष तामाङ, हरिबहादुर भट्टराई, गोविन्द नेउपाने, दलबहादुर नेउपाने, भूपाल निरौला, रबिन श्रेष्ठ, निकेश नेउपाने, पदम विक, शम्भु विक, सूर्य विक, हरिमाया विक, कुमार विक, योगेन्द्र राई, जीवन कुमार मगर, पवित्र राई, चन्द्रकुमारी राई, मनिष विक, सन्दीप विक, घामलाल विक, जनार्दन ढकाल, शङ्कर रोहेला, वेद प्रसाद तामाङ, राजकुमार नेपाली स्वागत गरौँ। त्यसै गरी छथर जोरपाटीको लिस्ट मसँग आएको छ। छथर जोरपाटी वार्ड नम्बर 2 बाट यहाँ कमल पूर्व छाने, ठगेन्द्र राणा, वेदबहादुर पिठा, रेमबहादुर सारू, देवराज राणा, विष्णु कुमार राणा, वीरबहादुर राणा। त्यसै गरी तर्कबहादुर तामाङ, गोविन्द नेपाली, दिलकुमारी तामाङ, जीवन लकान्द्री। अब म शहीद भूमि गाउँपालिका 1 नम्बरदेखि 9 नम्बरसम्म वाचन गर्न लागिरहेको छु। सबै साथीहरूलाई स्ट्यान्ड बाई। 7 नम्बरसम्म वाचन गर्नलाई सबै साथीलाई स्ट्यान्ड बाई रहन अनुरोध गर्दछु। नेपाली काङ्ग्रेसका क्रियाशील सदस्य राजु थापा, मोहन कुमार राई, ज्ञानबहादुर राई, यो माओवादी र नेका दुईटैबाट परित्याग गरेर आउनुभएको छ। अखत बहादुर राई, शिरबहादुर राई, गजेन्द्र राई, उवरमान राई, थामकुमारी राई, भक्तबहादुर राई, ललिता राई, राजकुमार राई, टेकबहादुर राई, वकिल मगर, टङ्ककुमारी राई, सुनमाया राई, चित्रबहादुर राई, एमएस थापा, दिलीप अधिकारी, परशुराम थापा, प्रेमबहादुर राई, चन्द्रकुमारी थापा। सबै साथीहरूलाई, स्थानीय तहका साथीहरूलाई यहाँ मञ्चमा अगाडि ल्याइदिनु हुन म फेरि पुनः अनुरोध गर्दछु। स्थानीय तहका जनप्रतिनिधि पार्टीका नेता कमरेडहरूले चन्द्रकुमारी थापा, सत्यराम राई, लक्ष्मण थापा, देवीराम भण्डारी, खजिन्द्र थापा, अम्बिका माझी, अभिषेक खड्का, बालकुमारी राई। 2 नम्बर वर्गका साथीहरू सबै लाइनमा बस्नुहोला। कर्मभक्त पुमा, गुमाङ राई, मानबहादुर खड्का, दुर्गा परियार, विदेशमान राई, करम राई, तारिकमान राई, मेघबहादुर राई, अविनाश राई, टङ्कबहादुर वालिङ 3 नम्बर वार्ड। त्यसै गरी खड्ग मगराती, राईबहादुर राई, देवचन्द्र राई सङ्घीयबाट आउनुभएको छ। देवचन्द्र राई, विष्णु राई सङ्घीय समाजवादी पार्टीबाट, सङ्घीय होइन समाजवादी पार्टी छ अहिले, धनबहादुर राई, केशव राई। त्यसै गरी पालिका विश्वकर्मा, क्षितिज राई, गङ्गाबहादुर विक, रामबहादुर विक, जमुना मगर, चन्द्र मगर, हरि मगर, अर्जुन राई, धनबहादुर राई। वार्ड नम्बर 4बाट सुमित्रा राई, श्यामकुमारी राई, निरन राई, नन्द कुमार राई, नरेन्द्र राई, रामप्रसाद राई, रेमुन्द्र राई, हर्कबहादुर राई, ज्ञानबहादुर राई, दुर्गा विक, विपिन विक, बमबहादुर विक, वीरबहादुर विक, सतीश राई, रबिन राई, नेकाबाट नेका गाउँ कमिटी उपसचिव पनि हुनुहुन्छ उहाँ, भक्त विक, सुजन विक, चन्द्रकुमारी विक, नेका गाउँ कमिटीको उपाध्यक्ष उहाँ, गोविन्द बहादुर राई। त्यसै गरी 5 नम्बरबाट अजय राई, अगम राई, सोम राई, प्रमोद राई, रत्न राई, सुभाष राई, शशिकला राई, ओम कुमार राई, सङ्गीता राई, रामबहादुर विक, राजकुमार राई, कृष्ण विक, नारायण विक, दीपक विक र देवकुमारी विक। वार्ड नम्बर 6बाट सन्देश राई, जय बहादुर राई, नगेन्द्र राई, सन्तोष राई, नगेन्द्र राई, पवित्र राई, लोकबहादुर राई, आईबहादुर राई, विवेक राई, पवित्र राई, धनबहादुर राई, पवित्र राई, दिलकुमारी राई, नेका महिला सङ्घ केन्द्रीय क्षेत्रीय नेपाल महिला सङ्घ क्षेत्रीय सभापति क्षेत्र नम्बर क, सञ्जीव राई, झमक राई, नन्द प्रसाद राई, जयमान राई, मणिराज राई, सन्त कुमार राई, महाप्रसाद राई, परशुराम राई, दिलकुमार राई, हरिबहादुर राई, पूर्णबहादुर राई, विशाल राई, पूर्णमाया राई, जसबहादुर राई, लोकमाया राई, सुमाना राई, देवकुमारी राई, देविका राई, विष्णु कुमारी राई, मिलन कुमारी राई, निर्मला राई, बद्रीमाया राई, छविलाल मगर। वार्ड नम्बर 7बाट खगेन्द्र भण्डारी नेकाबाट हुनुहुन्छ, रविन राई नेकाबाट, त्यसै गरी कर्णबहादुर राई, राजु राई। महालक्ष्मी 1 घुमाउनेबाट राप्रपा परित्याग गरी प्रकाश गुरुङ। महालक्ष्मी 9का साथीहरू, महालक्ष्मीका सबै साथीहरू लामबद्ध भएर लाइनमा यता आइदिनु होला, त्यहाँ व्यवस्थापन साथीहरूले गरिदिनु होला। महालक्ष्मी 3 मा म जाँदैछु। महालक्ष्मी 3 मा हाम्रो पार्टीमा माओवादी केन्द्रबाट आबद्ध हुने चाहनु महानुभावहरू हुनुहुन्छ। भरत कमरेडको अघि नै नाम आइसक्यो। देवीबहादुर कार्की, शम्भु लिम्बुखिम वाइसिएलको अध्यक्ष हो उहाँ महालक्ष्मी नगरको। किरण तामाङ, रमेश थम्परा, दिल्ली बहादुर महत, रोशन थापा, होमनाथ पौडेल, हस्तबहादुर तामाङ, कपिल तामाङ, सुरेन थम्परा, सम्मङ कोमरेङ, पुष्पराज थापा, इन्द्रबहादुर थापा, लक्ष्मण थापा, तेजबहादुर थापा, गोपाल थापा, योगराज खड्का, विनोद थापा, चेतनाथ सापकोटा, इन्द्रबहादुर बस्नेत, बद्री थापा, भीमबहादुर थापा, मानबहादुर थापा, गङ्गाबहादुर थापा, जगत थापा, सलबहादुर भुजेल, कृष्णबहादुर भुजेल, रुमा तामाङ, शान्ति राम दाहाल, वीरबहादुर बस्नेत, देवबहादुर खड्का, चित्रकला थापा, बिन्दा थापा, सीता थापा, रामबहादुर मगर, अनुप कोङ्रेङ, भावना थम्परा, जमुना कोङ्रेङ, रबिना कोङ्रेङ, अनिता गुरुङ, स्मिका लिम्बुखिम, रामचन्द्र पोखरेल, पूर्णबहादुर गुरुङ, सुजन तामाङ, प्रितम तामाङ, गोपाल थापा, अर्जुन सापकोटा, सरोज कोङ्रेङ, सन्दीप लिम्बुखिम, रोशन थम्परा, जिता थम्परा, रमेश गुरुङ, भीमा गुरुङ, बुद्धिबहादुर गुरुङ, शिरबहादुर गुरुङ, चित्रबहादुर गुरुङ, अगमबहादुर गुरुङ, मुना गुरुङ, रामचन्द्र थापा, निर्बहादुर महत, गौरव थापा, लक्ष्मी दाहाल, ज्ञानबहादुर राई, सोममाया राई, नवराज थापा, रेणुका थापा, सोनिता राई, सीता तामाङ, लालमाया तामाङ र तारा तामाङ, जम्मा 70 जना त्यहाँबाट। महालक्ष्मी 9बाट रामबहादुर बानिया, महालक्ष्मी 7बाट प्रकाश भुजेल, सुदीप लिम्बुखिम, लक्की लिम्बू, कृष्ण महादेन, सन्दीप ताम्ली, विजय पोखरेल, भुवन तुम्बा, विशाल राणा मगर, दिपेश महत, अनिस तुम्बा, आशिष तुम्बा, दिपस तुम्बा, विश्वास तुम्बा, अर्जुन दाहाल, अन्जन विश्वकर्मा, विनोद लिम्बू, राजीव लिम्बू, विकल लिम्बू, मणि ताम्री, बलबहादुर ताम्ली, राजु तामाङ, प्रेम भुजेल, जीवन तामाङ, गणेश भुजेल, राजेन्द्र तामाङ, रजिना भुजेल, प्रवीण तामाङ, राजकुमार भुजेल, रोशन भुजेल, स्मृति भुजेल, बालकुमार भुजेल, युवराज भुजेल, नवीन तामाङ, सनम भुजेल, कुमार भुजेल, जानुका भुजेल। म फेरि छतर जोरपाटीको नाम पढ्दैछु। धनपा 1बाट गोपाल कार्की, साँगुरी गढीबाट प्रवेश गर्ने साथीहरूको लिस्टमा वाचन गर्दैछु। स्थानीय जनप्रतिनिधि र पार्टीका साथीहरूले व्यवस्थापन गर्नुहोला। 5 नम्बर वडा डाँडा बजारबाट माओवादी केन्द्र जिल्ला कमिटी सदस्य नवराज लिम्बू, त्यसै गरी किशोर मन्जुल काफले जिल्ला कमिटी सदस्य नै हुनुहुन्छ उहाँ पनि। त्यसै गरी माओवादी केन्द्रबाट हर्कसिंह लिम्बू, उदीप देवान, लवेन्द्र लिम्बू, नरवीर विक, नन्दकुमार लिम्बू, विनोद लिम्बू, बमबहादुर लिम्बू, मोहन घिमिरे, सुनिल लिम्बू, किरण लिम्बू। वार्ड नम्बर 6बाट नाम्चेबाट तुलाराज राई, लालबहादुर राई, सञ्जीव राई, लालबहादुर राई, चित्रकुमारी राई, नगेन्द्र राई, दिलकुमार राई, बुद्धराज राई, जङ्गमाया राई, सुमन राई, पुष्पा राई, जुनु राई, निष्फल राई, अपेक्षा राई, नगेन्द्र लिम्बू, टङ्कबहादुर राणा राप्रपाबाट हुनुहुन्छ उहाँ टङ्कबहादुर राणा, जङ्गबहादुर राई जसपाबाट हुनुहुन्छ। त्यसै गरी वार्ड नम्बर 7 गोलखाडीबाट माओवादी केन्द्रबाट एमालेमा हेमराज राई, राजकुमार राई, हेमराज राई नेकाबाट हुनुहुन्छ, राजकुमार राई जसपाबाट। वार्ड नम्बर 8 केराबारीबाट बिन्द्र राई नेकाबाट। वार्ड नम्बर 9 आलेबाट नेका परित्याग गरी भूपाल राई, चक्रबहादुर राई, रमेश राई। त्यसै गरी माओवादी केन्द्र परित्याग गरी जमिन कुमारी राई, हाकिम विक, मन्जित राई, कमलबहादुर राई, कविन्द्र लिम्बू, विजय राई माओवादीबाट। त्यसै गरी सन्तबहादुर राई। धनकुटा वार्ड नम्बर 1बाट सुमिना राई, लालबहादुर विक, सन्तोष विक, बाटिस्टा विक, रणबहादुर घतानी, दिलबहादुर विक। वार्ड नम्बर 8बाट जितबहादुर डङ्गोल नेका परित्याग गरी दीपक डङ्गोल, एगिन डङ्गोल, चन्द्र भगत डङ्गोल, सुमन राई माओवादीबाट। त्यसै गरी धनपा वार्ड नम्बर 7बाट निरा पौडेल राष्ट्रिय जनमोर्चा, सागर पौडेल राष्ट्रिय जनमोर्चा, योगिता लिम्बू। त्यसै गरी लव पौडेल जसपाबाट, अर्जुन राई नेकाबाट, प्रितम राई, विदुर राई, सङ्गम राई, अजय राई, जितेन्द्र राई, अजित राई, उकेश राई, मुकेश राई, सागर राई। त्यसै गरी वार्ड नम्बर 6बाट सूर्यबहादुर कटुवाल गोपाल, उमेश मगर। वार्ड नम्बर 9बाट कविराज राई नेका, दिनेश राई, विराज राई, हिराचन्द्र राई, दीपकला राई, सुरेन्द्र राई, महेन्द्र राई, गङ्गा प्रसाद आचार्य, भोटबहादुर बस्नेत।
छैन, मान्छे नै भेटिँदैन।
दिनेश 10बाट दिनेश दाहाल, सानुमाया अधिकारी, दिनेश दाहाल नेका, सानुमाया अधिकारी माओवादी, भीमबहादुर अधिकारी। पाखरीबासको अध्यक्ष कमरेड शान्तिराम गौतमलाई यहाँ स्टेजमा सम्पर्क राख्न म अनुरोध गर्छु। त्यसै गरी धनपा 2बाट चन्द्रमणि दाहाल, ज्ञानबहादुर थापा, गोरखबहादुर राई, वीरबहादुर राई, धनराज राई, उमेश राई, मिलन राई माओवादी परित्याग गरी। त्यस्तै नेकाबाट मोहन भट्टराई, प्रेमबहादुर खड्का, महेन्द्र खड्का, सोम गिरी। गोलखालीबाट माओवादी परित्याग गर्ने साथीहरू हुनुहुन्छ।
अलिक पछाडि बस्दिनु, जिल्ला कमिटी अध्यक्ष भयो नि, हामी अलिकति अनुरोध गरे हो क्या।
हेमबहादुर राई, राजकुमार राई जसपाबाट, वार्ड नम्बर 8 केराबारीबाट बिन्द्र राई, अघि मैले पढेकै थिएँ त। वार्ड नम्बर 9 आहालेबाट भूपाल राई, चन्द्रबहादुर राई, रमेश राई, दोमान कुमारी राई, हाकिम विक, मन्जित राई, कमलबहादुर राई, कविन्द्र लिम्बू, विजय राई, सन्तबहादुर राई। रमेश भण्डारी शहीद भूमि छ। धनकुटा नपा 2बाट कैलाश पौडेल, अघि आएको होला यो त। धनपा वार्ड नम्बर 7बाट योगिता लिम्बू, निरा पौडेल राष्ट्रिय जनमोर्चा परित्याग गरी। त्यसै गरी धनपा 1बाट रत्न कुमार घतानी, दिलबहादुर राई नेपाली काङ्ग्रेस परित्याग गरी। धनपा 10बाट दिनेश दाहाल नेका, सानुमाया अधिकारी माओवादी, भीमबहादुर अधिकारी माओवादी। धनपा 8बाट जितबहादुर डङ्गोल नेका, दीपक डङ्गोल नेका। धनपा 2बाट हिराचन्द्र राई, दीपकला राई, सुरेन्द्र राई, महेन्द्र राई, गङ्गा प्रसाद राई, वीरबहादुर बस्ने, चन्द्रमणि दाहाल, ज्ञानबहादुर थापा, गोरख राउत, भीमबहादुर राई, धनराज राई, उमेश राई, मोहन भट्टराई, प्रेमबहादुर खड्का, महेन्द्र खड्का, सोमगिरी। पाखरीबासको रमेश कुमार राई यता स्टेजमा सम्पर्क राख्नुहोला। त्यसै गरी खोकुबाट सुनिता राई, रामबहादुर राई।
नेका परित्याग गरी आउनुभएको छ। धनकुटा बेलाराबाट कविराज राई, हिक्मत बस्नेत, भरत थापा, प्रकाश भण्डारी, गोपाल राई, रामबहादुर बस्नेत, दिवस राई, प्रतिमा राई, अशोक राई। साँगुरी गढी 10बाट आलेबाट टङ्कबहादुर राई जसपा परित्याग गरी रामु राई माओवादी, जयकुमार राई माओवादी, गङ्गबहादुर राई नेका, इन्द्रमाया राई जसपा, थामबहादुर राई नेका, रामकुमार राई माओवादी। अरू कोही बाँकी भए साथीहरूले लिस्ट पठाउनु होला। अहिलेलाई म यही अन्त्य प्रवेशको कार्यक्रमलाई यही अन्त्य गर्न चाहन्छु। धन्यवाद।
द्वन्द्वहरूलाई पनि समाधान गर्नका निम्ति नेकपा एमाले यो भूमिका निर्वाह गर्नेछ र पार्टीभित्र पनि जुन खालको हामीले एउटा जिम्मेवारी पदमा बसेर काम गरेका छौँ त्यो खालको एउटा जिम्मेवारी भूमिका निर्वाह गर्छ भन्ने हामीले अपेक्षा गरेका छौँ। यहाँहरू माझ मैले धेरै कुराहरू बोल्न बाँकी छ, अझै पनि हामी अब त झन् धेरै सँगै हुँदैछौँ, हामी सँगै बसेर काम गर्ने अवसर मिलिरहेछ। त्यसले गर्दाखेरि बाँकी कुराहरू मलाई 3 मिनट समय दिनुभएको छ। मैले सबै सहभागी र सबै प्रवेश गर्ने साथीहरूले यो अवसर पाउनुहुन्न होला, सायद केही केही व्यक्तित्वहरूले मात्रै पाउनुहुन्छ होला, जसमा मैले यो सानो अवसर पाएको छु। यसका निम्ति जिल्ला पार्टी कमिटी सबैलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु र यहाँहरूसँगैको सहकार्य र यहाँहरूसँगैको हातेमालोबाट म अगाडि बढ्ने प्रतिबद्धता पनि जनाउन चाहन्छु। हस्त, धन्यवाद, नमस्कार।
कार्यक्रमका प्रमुख अतिथि नेपाल कम्युनिस्ट पार्टी एमालेका श्रद्धेय अध्यक्ष तथा सम्माननीय पूर्व प्रधानमन्त्री नेपालका चर्चित राजनीतिज्ञ केपी शर्मा ओलीज्यू लगायत ड्यासमा आसीन सम्पूर्ण अतिथिज्यूहरू, पत्रकारज्यूहरू, सुरक्षाकर्मीज्यूहरू लगायत सम्पूर्ण आदरणीय जनसमुदायमा सर्वप्रथम त मेरो व्यक्तिगत तर्फबाट हार्दिक नमस्कार गर्न चाहन्छु। नमस्कार। म त्यति धेरै लामो बोल्ने पक्षमा छैन, तपाईहरू सबैले बुझिसक्नु भएको छ। म थोरै आफ्नो वार्डको बारेमा राख्न चाहन्छु। आज हामी करिब माओवादी छोडेर नेकपा एमालेमा आबद्ध हुने र एमालेमै काम गरिरहनुभएका सम्पूर्ण कार्यकर्ता र शुभचिन्तक सहित हामी करिब 900 जना जति हामी यहाँ सहभागी भयौँ र हामीले सबैको नामलाई व्यवस्थित गर्न हामीले सकेनौँ। सबै साथीभाइहरूलाई हामीले यहाँ उपस्थित गराउने हाम्रो इच्छा थियो, त्यो वातावरण बनाउन हामीले सकेनौँ। जहाँ हामी माथि धेरै परबाट हिँड्दै हिँड्दै पार्किङको पनि व्यवस्थापनको गाह्रोले धेरै टाढाबाट हिँड्दै आयौँ र यो भिडभाडमा हामीलाई धेरै गाह्रो भयो। म सम्पूर्ण साथीभाइहरूलाई भन्न चाहन्छु, तपाईँहरू मन नदुखाउनुहोस्। हामी एकचोटि धनकुटा नगरपालिका वडा नम्बर 9 बेलारामा यस्तै कार्यक्रम गर्ने म तपाईँहरूलाई प्रतिबद्धता व्यक्त गर्दछु। एउटा राम्रो कार्यक्रम हामी आयोजना गर्नेछौँ, त्यसको व्यवस्थापन म आफै लागेर गर्नेछु। जहाँ केन्द्रीय नेता हामी त्यहाँ ल्याएर भव्य गर्नेछौँ। म मेरा आम वडावासी समर्थक शुभचिन्तक सम्पूर्ण आदरणीय साथीभाइहरूलाई म यो कुरा विश्वास दिलाउन चाहन्छु, तपाईँहरूले मन दुखाउन पाउनुहुने छैन। पहिलो कुरा। दोस्रो कुरा, म माओवादीको बारेमा धेरै कुरा गर्न चाहन्न। 18 वर्ष पुगेर 19 वर्ष लागेछ म बाल मस्तिष्कदेखि बालकदेखि म तपाईँको चाहिँ एउटा बाल सेनादेखि लिएर म माओवादी आन्दोलनमा लागेको। आज मेरो श्रद्धेय गुरु रामबहादुर थापा बादल यहीँ हुनुहुन्छ। हिजो दल विभाजन हुँदा पनि पहिले म उहाँसँगै उहाँकै साथमा थिएँ, आज पनि म उहाँहरूकै साथमा छु र त्यो भएकोले गर्दाखेरि म प्रचण्डको बारेमा धेरै टिका टिप्पणी गर्नु चाहदिनँ। प्रचण्डको सेकेन्ड लिडर रामबहादुर थापा बादल स्वयं यहाँ उपस्थिति हुनुहुन्छ। म प्रचण्डको बारेमा टिका टिप्पणी गर्न चाहन्न। सेकेन्ड लिडर नै यहाँ भइसकेपछि तपाईँहरू आफै बुझ्नुहोस् माओवादीको बारेमा मैले त्यति धेरै भनिरहनु जरुरी छैन। जहाँ माओवादीको चेयरम्यान, माओवादीको अध्यक्ष हुँदै गर्ने मान्छे रामबहादुर थापा बादल यहीँ हुनुहुन्छ। मैले यति भन्नु चाहेँ, यहाँदेखि बेसी म माओवादीको बारेमा भन्नु चाहदिनँ। त्यो सँगसँगै हाम्रो दुर्गा प्रसाई दाई हामी धेरै प्रचण्डकोमा आउजाउ गर्नेमा पर्थ्यौँ, तर हामीले व्यक्तिगत रूपमा कुनै पनि लाभ लिए जस्तो मलाई लाग्दैन। र थुप्रै साथीभाइहरूले मलाई भन्नुभयो अरे सन्दीप रायमाझीले बालकोटबाट पैसा ल्याएर नेकपा एमालेमा प्रवेश गर्दैछ भनेर केही अफवाह फैलाएर तपाईँको चाहिँ केही पार्टीका मान्छेहरू हिँडेको मैले आम जनतामा भ्रम छरेर हिँडेको मैले यो सुन्न चाहेँ। म भन्न चाहन्छु, मेरो अहिलेसम्म मैले 4.5 वर्ष वडा अध्यक्षको भूमिका निर्वाह गर्दा धेरै दुःख गरेर जनतालाई धेरै चित्त बुझाएर मैले काम गरेको थिएँ।
तर दलमा मेरो पार्टीमा कुनै राम्रो लिडर काम गर्ने, संरक्षण गर्ने भएन। र तपाईँको चाहिँ हिजो प्रचण्डले सूर्य चिन्ह नै हामीलाई बोकाएर हिँडिसकेपछि हामी यो चिन्हमा कुनै लाज नमानिकन सारा नेपाली जनता एकीकृत ढङ्गबाट अगाडि बढ्नु आवश्यक छ। म तपाईँहरूलाई यो भन्न चाहन्छु, यहाँभन्दा अर्को विकल्प केही पनि छैन। त्यहीसँग यही कुराहरू हामीले बुझेर अब यो तरिकाबाट जानुपर्छ भनेर दुर्गा प्रसाई दाईले पनि मलाई धेरै सम्झाउनु भयो, थुप्रै नेताजीहरूले सम्झाउनु भयो र हामी यो निष्कर्षमा पुगेको। कुनै लोभ पाप छैन। थुप्रैले भने अरे, मैले अघि पनि भने तपाईँहरूलाई म चुनौती दिन चाहन्छु, तपाईँहरू त्यस्तो अफवाहको पछि नलाउनुहोस्, छानबिन गर्नुहोस्, तपाईँहरूको हातमा सरकार छ, छानबिन गर्नुहोस्, गलत छ भने सजायको भागीदार बनाउनुहोस्। म चुनौती दिन चाहन्छु, नत्र अफवाह फैलाएर तपाईँहरूले त्यस्तो खालको भ्रमको पछि म नलाग्न अनुरोध गर्न चाहन्छु। र सँगसँगै म अन्तिममा म के कुरा राख्न चाहन्छु भने हिजो सरकारले हो विपक्षी हुँदा केही कुराहरू हामीले भन्नु स्वाभाविक कुरा थियो, हामी जहाँ लागे पनि प्रतिबद्ध ढङ्गले लाग्ने मान्छे हो। त्यसैले तपाईँको चाहिँ धेरै राम्रा कामहरू भएका थिए। मलाई सम्माननीय पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीज्यूको म जाँदा उहाँले नक्साको बारेमा कुरा गर्नुभयो, उहाँको छेउमा बसेर म त्यो कल्पना गर्दा म थर्र कामे, के सानो कुरा थियो, नेपालको नक्सा जारी गर्नु कुनै सानो कुरा थियो? त्यस्तो आँटी साहसी काम उहाँले गर्नुभयो। थुप्रै कुराहरूबाट चित्त बुझेर मन फेरियो, मन फेरिएपछि सँगै लाग्यो। अब सदाबार यही पार्टीमा कतिपयले भन्नुभएछ एमाले लात्तले दिएपछि फर्केर भोलि यहाँ आउँछन्। म चुनौती दिन चाहन्छु, अब प्रचण्डको माओवादीमा जति दुःख पाए पनि, सुख पाए पनि, झरी परे पनि, बादल लागे पनि फर्किनेवाला छैनौँ। तपाईँहरूलाई म यो सन्देश दिन चाहन्छु, हामी पनि एउटा काम गरेर जनताको सेवा गरेर राजनीतिमा लामो समय लगाएर आएको मान्छे हो। यति भन्दै अन्तिममा के कुरा राख्न चाहन्छु भन्दाखेरि धनकुटामा ठुलो आशा गरेको छ, क्लिन स्विप गरेको जिल्ला हो धनकुटा, नेकपा एमाले लाल किल्ला भनेर घोषणा गरेको जिल्ला हो। नेकपा एमालेको नेतृत्वबाट जनताहरूले धेरै आशा र अपेक्षा गरेका छन् धनकुटामा। यो आशा अपेक्षा श्रद्धेय पार्टी अध्यक्षले पुरा गर्नुहुनेछ, श्रद्धेय पार्टी अध्यक्षले बोल्नुहुनेछ भन्ने कुरा राख्दै समय छोटो छ, त्यसैले म धेरै टाइम लिन चाहदिनँ, मात्र एउटा नारा भनेर बिदा हुन चाहन्छु। होइन, मैले त्यो नारा मलाई बहुत मन पर्यो, आजलाई होइन भोलिलाई, 5 वर्षलाई होइन 10 वर्ष ओलीलाई भन्ने म नारा लाउँदै बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार, लाल सलाम।
धन्यवाद कमरेड सन्दीप रायमाझीज्यू। यस पछाडि फेरि पार्टी प्रवेशको कार्यक्रम रहेको छ। पार्टी प्रवेश गर्ने क्रममा पाक्रीमास नगरपालिका वडा नम्बर 5 बाट नेका परित्याग गरी हाम्रो पार्टीमा प्रवेश गर्नुहुने कमरेड कबिन ढकाल, योगेन्द्र विक र फुर्बा तामाङ लगायत 10 जना हुनुहुन्छ। कमरेडहरू यस स्टेजमा आएर अबिर र माला ग्रहण गरिदिनु हुन म हार्दिक आग्रह गर्न चाहन्छु। यसै गरेर धनपा 9बाट कुमार घिमिरे र भुवन बस्नेत पनि यस स्टेजमा आएर अबिर र माला ग्रहण गरी नेकपामा एमालेमा प्रवेश गरिदिनु हुन म हार्दिक आग्रह गर्न चाहन्छु। अब यो पार्टी प्रवेशको कार्यक्रम निरन्तरमा रहनेछ। यद्यपि म समय पनि निकै घर्किसकेको छ र हाम्रो प्रतीक्षा भनेको हाम्रो पार्टीका अध्यक्ष श्रद्धेय पूर्व प्रधानमन्त्री एवं हाम्रा सम्माननीय पूर्व प्रधानमन्त्री कमरेड केपी शर्मा ओलीज्यूको महत्त्वपूर्ण मन्तव्य हामीले सुन्नमा आतुर छौँ र हामीले पनि उहाँबाट निकै ठुलो अपेक्षा गरेका छौँ। हाम्रो अभिभावक उहाँ नै हो। हामीले धनकुटा जिल्लामा 7वटा तहमा क्लिन स्विप गऱ्यौँ र अहिले नेकपा एमाले भित्र एक खालको अलिकति असहज परिस्थिति सृजना भए तापनि हामी त्यो परिस्थितिहरूसँग जुझ्दै भए पनि अझै पनि फेरि नेकपा एमाले हिजोको भन्दा पनि शक्तिशाली नेकपा एमाले बनाएर 7वटा तहमा हामी फेरि जित्ने गरेको हामी त्यो प्रतिबद्धता र त्यो योजनाका साथ हामी अगाडि बढिरहेका छौँ। यसर्थ हामी यसरी बढिरहँदाखेरि हाम्रा सम्पूर्ण धनकुटेली जनताहरूले, हाम्रा पार्टीका शुभेच्छुकहरू एवं शुभचिन्तकहरूले हामी प्रतिको ठुलो आशा र अपेक्षा गरिरहेको छ। त्यस हिसाबले हाम्रा पार्टीका श्रद्धेय अध्यक्ष, हाम्रा अभिभावकले ती हाम्रा समस्याहरूको बारेमा नजिकबाट बुझ्नुभएको छ। हामीले उहाँलाई पटक पटक ध्यान आकर्षण पनि गराएका छौँ। यसर्थ ती सबै कुराहरूलाई सम्बोधन हुने गरी हाम्रा पार्टीको अध्यक्षज्यूले यो सभाबाट उहाँले सम्बोधन गर्नुहुनेछ भन्ने कुरा राख्दै अब हाम्रा पार्टीको अध्यक्षज्यूलाई आफ्ना सार्वजनिकमा भनाइ राखिदिनु हुन नेकपा एमाले केन्द्रीय कमिटीको अध्यक्ष एवं सम्माननीय पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीज्यूलाई म हार्दिक आग्रह गर्न चाहन्छु। त्योभन्दा म थोरै समय अगाडि केही प्रवेशको लिस्ट आएको हुनाले पाखरीबास वडा नम्बर 5 का कमरेड शम्भु तामाङ, कमरेड पवित्र कुमारी ब्लोन तामाङ र कमरेड भूमिका तामाङज्यूलाई पनि यस स्टेजमा आएर अबिर माला ग्रहण गरिदिनु हुन म हार्दिक आग्रह गर्न चाहन्छु।
आदरणीय धनकुटा निवासी दाजुभाइ दिदीबहिनीहरू सबैमा हार्दिक अभिवादन, लाल सलाम। यस कार्यक्रमका अध्यक्ष महोदय, मञ्चमा आसीन हामी सबैका प्रिय नेता संविधान सभाका अध्यक्ष सुभाष चन्द्र नेमाङज्यू, पूर्व गृहमन्त्री, पूर्व रक्षा मन्त्री पनि भइसकेका सुपरिचित नेता रामबहादुर थापा बादलज्यू, लुम्बिनी प्रदेशका अलि अगाडिसम्म मुख्यमन्त्री रहनुभएका पार्टी स्थायी कमिटी सदस्य सुपरिचित र लोकप्रिय नेता शङ्कर पोखरेलज्यू लगायत केन्द्रीय नेताहरू, प्रदेशका नेताहरू र अरू सम्पूर्ण स्थानीय जिल्ला र अरू तहका नेताहरू, शहीदका परिवारजन र जिउँदा शहीद भनेर परिचित सुभान सिंह राईज्यू लगायत सम्पूर्ण यहाँ उपस्थित हुनुभएका आदरणीय दाजुभाइ दिदीबहिनीहरू, सबभन्दा पहिले त आज शहीद दिवस लामो समय लगाएर लामो समयको बलिदानपूर्ण सङ्घर्षबाट हामीले लोकतन्त्र हासिल गरेका छौँ। हामीले सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक प्रणाली हासिल गरेका छौँ। आज हामीले प्रतिस्पर्धा गरेर जनताको शक्तिलाई लगभग 2/3 स्थितिमा पनि पुर्यायौँ र देशमा विकासको एउटा अभियान, सुशासनको अभियान, राष्ट्रिय स्वाभिमानको अभियान, लोकतन्त्रलाई सुदृढ गर्ने अभियान, संविधान निर्माण गर्ने र रक्षा गर्ने अभियान, ती सबै कामहरूलाई सफलताका साथ अगाडि पनि बढायौँ। यी सबै कामहरूमा हाम्रा तमाम शहीदहरू जसले आफ्नो जीवन बलिदान दिनुभयो उहाँहरूको योगदान छ। खोकु छिन्ताङका शहीदहरू जसले तत्काल त्यति बेला 16 जना शहीदहरूले जुन शहादत दिनुभयो र त्यसपछिका शहीदहरूले पनि दिनुभयो, त्योभन्दा अगाडि 18 साल समेतका शहीदहरू र विभिन्न समयमा यो जिल्ला अत्यन्त गौरवपूर्ण जिल्ला हो जसले एउटा बलिदानको कीर्तिमान राखेको छ, सङ्घर्षको कीर्तिमान राखेको छ र सफलताको कीर्तिमान पनि राखेको छ। म यस घडीमा सम्पूर्ण आदरणीय अमर शहीदहरूप्रति हार्दिक श्रद्धासुमन अर्पण गर्न चाहन्छु, सिँगै पार्टीको तर्फबाट, देशभरिका सिँगै कार्यकर्ताहरूको तर्फबाट। उहाँहरूको प्रेरणाबाट, उहाँहरूले देखाएको मार्गमा, इमानको मार्गमा, सत्यको मार्गमा, न्याय र समानताको मार्गमा, समृद्धिको मार्गमा समृद्ध नेपाल र सुखी नेपाली बनाउने राष्ट्रिय आकांक्षा, संकल्प र सपनाको मार्गमा अगाडि बढ्ने हामीले सधैँ प्रतिबद्धता व्यक्त गर्दै आएका छौँ र यहाँबाट पनि म आज शहीद दिवसको यस घडीमा त्यो प्रतिबद्धता दोहोऱ्याउन चाहन्छु। हाम्रो पार्टीले त्यस स्थितिलाई सपना, शहीदहरूका सपनाहरूलाई साकार पारेर छोड्नेछ भन्ने कुरा म यहाँहरूलाई विश्वास दिलाउन चाहन्छु। आज यस ठाउँमा थुप्रै साथीहरू नेकपा एमालेका विचारहरू हेरेर, नेकपा एमालेका कामहरू हेरेर, नेकपा एमाले राष्ट्रियताको सम्बन्धमा गरेका कामहरू, राष्ट्रको जमिन फिर्ता ल्याउन गरेका कामहरू, राष्ट्रको स्वाभिमान अगाडि बढाउन माथि उठाउन गरेका कामहरू, राष्ट्रिय हितहरूको रक्षा गर्न गरेका कामहरू, राष्ट्रको अन्तर्राष्ट्रिय स्तरमा पहिचान र छवि बढाउन गरेका कामहरू, विकासलाई अगाडि बढाउन गरेका कामहरू, गरिबी हटाउन गरेका कामहरू, शिक्षा अगाडि बढाउन गरेका कामहरू, स्वास्थ्यका क्षेत्रलाई अगाडि बढाउन गरेका कामहरू, पूर्वाधार, बाटाघाटा, पुलहरू, बिजुली, खानेपानी लगायतका क्षेत्रहरूमा गरेका कामहरू, यी सबै कामहरूलाई हेरेर र नेकपा एमालेको सङ्कल्पलाई हेरेर आज थुप्रै साथीहरू विभिन्न पार्टीहरू परित्याग गरेर थोत्रा पार्टीहरू, नेपाली कङ्ग्रेस त यति थोत्रो भइसक्यो, नेपाली कङ्ग्रेस थोत्रो पार्टी भइसक्यो। अब नेपाली कङ्ग्रेसका पछाडि लाग्ने कस्ता होलान् विचार गर्नुहोस् त। अहिले नेपाली कङ्ग्रेसका पछाडि लागेर आफ्नो दुई तिहाईको पार्टी फोडेर, आफ्नो दुई तिहाईको सरकार ढालेर बुढो काङ्ग्रेसका पछाडि लागेर अनि सरकारमा सहभागी हुने कस्तो बुद्धि होला तिनीहरूको, विचार गर्नुहोस् त। त्यसै कारण साथीहरू ती पार्टीहरू परित्याग गरेर उज्जवल भविष्य भएको नेकपा एमालेमा प्रवेश गर्नुभएको छ। म सम्पूर्ण साथीहरूलाई नेकपा एमालेमा हार्दिक स्वागत गर्न चाहन्छु, हार्दिक अभिवादन भन्न चाहन्छु। तपाईँहरू नेकपा एमालेमा प्रवेश गरेर कहिल्यै पनि पश्चाताप गर्नुपर्ने छैन। नेकपा एमालेमा प्रवेश गरेर तपाईँहरूले 5 वर्षपछि भन्नुहुनेछ, एमालेमा प्रवेश गरेर बहुतै राम्रो काम समयमै बुद्धि पुर्याएर गरिएछ भनेर तपाईँहरूले भन्ने समय आउनेछ। नेकपा एमालेका नेताहरूको अरू कुनै उद्देश्य छैन। आफ्ना परिवारका सदस्यहरूलाई घर किनिदिने उद्देश्यका लागि राजनीति गरेको होइन। आफ्ना परिवारका सदस्यलाई छोरी बुहारीका लागि राजनीति गरेको होइन। नेकपा एमाले देशका लागि राजनीति गरेको हो, जनताका लागि राजनीति गरेको हो। र देशको विकास मौका पाउने बित्तिकै कसरी गर्छ एमाले भन्ने कुरा सधैँ देखाएको छ। 2051 सालमा अल्पमतको सरकार बन्यो, त्यसबेला कहिल्यै कसैले नसम्झिएको, कुनै सरकारले नसम्झिएको ज्येष्ठ नागरिकहरू, बुढाबुढीहरू, हजुरबा हजुरआमाहरू, बाआमाहरू, उहाँहरूलाई नेकपा एमाले सम्झ्यो। वृद्ध भत्ताको व्यवस्था गर्यो। नेकपा एमाले एकपल्ट मात्रै सम्झिने होइन रहेछ। आज आएर महिनाको 100 पुर्याएको, 100बाट सुरु गरेको ज्येष्ठ नागरिक भत्ता आज आएर नेकपा एमाले दिनको 133 रुपियाँ पुर्याएको छ, अथवा महिनाको 4000 रुपियाँ। ज्येष्ठ नागरिक मात्रै होइन, अन्ध अपाङ्गता भएका व्यक्ति, शारीरिक रूपमा अशक्त भएका व्यक्तिहरू, असहाय अलपत्र व्यक्तिहरू, बेसहाराहरू, सबैको सहारा नेकपा एमाले बनेको छ। त्यो काम पनि नेकपा एमाले गरेको छ। ज्येष्ठ नागरिकहरूका लागि 1 लाख रुपियाँसम्मको स्वास्थ्य बिमा गरेको छ। औपचारिक अनौपचारिक सबै क्षेत्रका लागि सामाजिक सुरक्षाको प्रबन्ध र अब पेन्सन औपचारिक क्षेत्रले मात्रै होइन, योगदानका आधारमा अनौपचारिक क्षेत्रले समेत प्राप्त गर्ने काम गरेको छ। यसभन्दा अगाडि नै यहाँहरूलाई थाहा छ, हामीले कर्मचारीहरूको तनखा बढाइसकेका छौँ। यसपल्ट हामीले विभिन्न नाउँमा 2000 रुपियाँ वृद्धि गरेका छौँ। गाउँ गाउँमा गएर काम गर्ने महिला स्वास्थ्य स्वयंसेविकाहरू, उहाँहरूको अवस्था के थियो? उहाँहरूले 600 रुपियाँ पाउने स्थिति थिएन, कति पाउनुहुन्थ्यो तपाईँहरूलाई थाहा छ। अहिले त्यस अवस्थाबाट नेकपा एमालेको सरकार बनेपछि तनखा भन्न लायकको स्थितिमा नेकपा एमालेको सरकारले गाउँ गाउँमा गएर जनतालाई सेवा पुर्याउने स्वास्थ्य स्वयंसेविकाहरूको तनखा वृद्धि गरेको छ। मैले धेरै कुरा केही भन्नुपर्छ जस्तो लाग्दैन। तपाईँहरू बाटाहरू हेर्नुहोस्, पुलहरू हेर्नुहोस्, बिजुली हेर्नुहोस्, टेलिफोन हेर्नुहोस्, अरू इन्टरनेट हेर्नुहोस्, 4G सेवा हेर्नुहोस् अथवा हवाई मैदानहरू हेर्नुहोस्। आज समयमा साँच्चै परिवर्तन आएछ भन्ने कुरा, ल्याउन सकिने रहेछ भन्ने कुरा नेकपा एमालेको सरकारले देखाएको छ। राष्ट्रियताको सम्बन्धमा हामीले आफ्नो जमिन आफ्नो नक्सामा सामेल गरेर संविधानमा समेत संशोधन गरेर अब संविधान बमोजिम हामी हाम्रो भूमि फिर्ता ल्याउने प्रक्रियामा लागेका छौँ। त्यसको पनि विरोध गर्ने केही यस्ता तत्त्वहरू पनि देखा परे। अहिले नेकपा एमाले सरकारबाट किन हट्नु पर्यो? यत्रो घेराबन्दी एमालेका विरुद्ध किन काम गर्न नसकेर हो र? अहिले सडकमा बालबालिका देखिँदैनन् सहरहरूमा। सडक बालबालिका, खाते भन्ने शब्द हाम्रा बालबालिकाका लागि अब प्रयोग हुँदैन, खाते हरायो। हामीले बालबालिकाको बन्दोबस्त गर्ने सरकार छ, अभिभावक छैन भने सरकार अभिभावक छ भनेर हामीले सुरु गर्यौँ। नेपालमा कोही भोकै पर्दैन, कोही भोकै मर्दैन भन्ने अभियान हामीले सुरु गर्यौँ। हामीले विकास हाम्रै पालामा सम्भव छ अभियान सञ्चालन गर्यौँ। खोलै पछि तुइन, तुइनमा झुन्डिएर मान्छे हरेक वर्ष मर्ने, कसैको औँला जाने त्यस्तो अवस्था थियो। म पहिलोपल्ट प्रधानमन्त्री भएको पहिलो दिन मैले कार्यालयमा बाली लिँदा 2 वर्षभित्र तुइन हटाउँछु भनेको छु। अहिले एका ठाउँमा जहाँ ठेकदारले ढिला गरेर केही केही ठाउँमा र केही अत्यन्त दुर्गम जहाँ सामान पुर्याउन सकिँदैन त्यस्ता ठाउँमा मात्रै झोलुङ्गे पुल नबनेको केही होला दुई चारवटा, नत्र सम्पूर्ण तुइनहरू विस्थापित भइसकेका छ। यहाँहरूलाई थाहा छ। काठमाडौँ जाँदा त्रिशुलीमा यहाँहरूले देखेका हुनुहुन्थ्यो होला, जहिले पनि तुइनमा झुन्डिएर मान्छे वारपार गरिराखेका देखिन्थ्यो। अहिले त्यहाँ पक्की पुल छन्, सडक छन्, सडक पुल छन्, झोलुङ्गे पुलहरू छन्। त्रिशुलीभन्दा पारिपट्टि नयाँ ससाना सहरहरू, आधुनिक बस्तीहरू विकास भएर गएका छन्। मैले धेरै केही भन्नु पर्दैन। यी सबै कामहरू देखेर, अन्तर्राष्ट्रिय प्रभाव देखेर यी 3-4 वर्षहरूमा नेपालले विश्वका विकास गरिरहेका देशहरू 50वटा देशलाई यी 3-4 वर्षमा, पहिलोपल्ट म प्रधानमन्त्री भए यता 3-4 वर्षमा 50वटा देशलाई जितेर अगाडि बढेको छ। अहिले मैले सरकार छोडेका बेला अत्यन्तै तीव्र गतिले विकास गरिरहेका विश्वका 10वटा देशभित्र नेपाल पर्छ, जसले अत्यन्त तीव्र ढङ्गले विकास गरिरहेका छौँ। 10वटा मध्ये एउटा देश नेपाल हो जसले तीव्र गतिमा विकास गरेको छ। शिक्षाको क्षेत्रमा, स्वास्थ्यका क्षेत्रमा अन्तर्राष्ट्रिय संस्थाहरूले हाम्रो प्रशंसा गर्न परेको छ। विश्व ब्याङ्कले हामीलाई उदाउँदो एसियाको उदाउँदो तारा, दक्षिण एसियाको उदाउँदो तारा अत्यन्त तीव्र गतिमा विकास गरिरहेको भनेको छ। त्यसै गरेर युनेस्कोले हामीलाई शिक्षाको क्षेत्रमा असाधारण उपलब्धि गरेको भनेको छ र हामी शिक्षालाई प्राविधिक शिक्षाको रूपमा, एउटा त प्राविधिक शिक्षा, बेरोजगार उत्पादन गर्ने होइन रोजगारी दिने खालको शिक्षा, त्यसमा जोड दिइरहेका छौँ। हामीले भनेका छौँ लगभग 70% हामी प्राविधिक शिक्षामा पुर्याउनेछौँ। अब हामी आधुनिक विज्ञान र प्रविधिको प्रयोग गरेर सञ्चारको क्षेत्रमा परिवर्तन ल्याएर, शिक्षाको क्षेत्रलाई विकास गरेर, स्वास्थ्यको क्षेत्रलाई र पूर्वाधारको विकास गरेर समृद्ध नेपाल, सुखी नेपाली बनाउने त्यस अभियानमा छ। हामीले यस बीचमा कोही पनि बिर्सिएका छैनौँ, कसैलाई बिर्सिएका छैनौँ, हामीले शहीद परिवारहरू पनि बिर्सिएका छैनौँ। त्यसै कारण प्रदेश सरकारबाट 5 लाखका दरले हामी सरकारमा आएपछि नै 5 लाखका दरले प्रदेश सरकारले शहीद परिवारहरूलाई वितरण गरेको छ। यो आजको कुरा होइन, यहाँ यो शहीद भूमि भएको 36 सालको कुरा हो। 36 साल कार्तिक भनेको यो 42 वर्ष अगाडिको कुरा हो। 42 वर्ष अगाडिका घटनाहरूलाई हामीले बिर्सेका छैनौँ र अहिले पनि हामीले सरकार शहीदका परिवारहरूको व्यवस्थापनका कामहरूको महत्त्वलाई बिर्सेका छैनौँ, उहाँहरूका समस्या हेर्नुपर्छ भन्ने कुरालाई बिर्सेका छैनौँ। यहाँहरूलाई थाहा छ हामी काठमाडौँ फर्किनु पर्नेछ र काठमाडौँ एयरपोर्टमा एक त हेलिकप्टर अँध्यारोमा उड्दैन, अर्को काठमाडौँ एयरपोर्टमा यति बजेपछि हेलिकप्टर ओर्लिन नदिने भन्छ, ओर्लिन दिँदैन। त्यसो भएर हामी अलिकति सबेरै जानुपर्नेछ, त्यो अप्ठ्यारो छ। यहाँहरूले देख्नुभयो रामबहादुर थापा बादलजी, सुभाष चन्द्र नेमाङजी, उहाँहरू वक्ताकै रूपमा यहाँ आउनुभएको थियो, तर उहाँहरूले बोल्न सक्ने, बोल्न भ्याउने अवस्था रहेन, किनभने हाम्रो हेलिकप्टर कता लाने, काठमाडौँ लाने कि नलाने भन्ने अवस्था सिर्जना हुन लागिसक्यो। त्यसकारण मैले पनि अहिले धेरै बोल्न सक्ने अवस्था रहेन। तपाईँहरू नेकपा एमाले प्रति विश्वास गरेर नेकपा एमालेमा जुन प्रवेश गर्नुभएको छ, यस जिल्लालाई तपाईँहरूले कुनै पनि प्रतिनिधि, एउटा पनि वडा सदस्य पनि अर्को पार्टीको हुनु हुँदैन, नेकपा एमालेको मात्रै हुनुपर्छ यस जिल्लामा। तदनुसार नै तयारी गर्न म आग्रह गर्न चाहन्छु। त्यसअनुसार तयारी गर्नुहोस्। तपाईँहरूको उत्साह र अहिले भर्खरै अर्को ठाउँमा पनि प्रवेशको कार्यक्रम राख्ने भनेर जुन आज प्रवेश गर्ने भाइले भन्नुभयो, मलाई खुसी लागेको छ। यो अभियान, यो लहर देशव्यापी रूपमा चलिरहेको छ। 1 गते मङ्सिर 1 गते म भनेको पर्सि म नेपालगञ्ज जाँदैछु। नेपालगञ्जमा 3000 भन्दा बढी विभिन्न पार्टीबाट नेकपा एमालेमा प्रवेश गर्ने गराउने कार्यक्रम छ। एउटा जिल्लामा 3000, तपाईँहरू विचार गर्नुहोस् न, अरू पार्टीहरूको हालत के भएको होला, मन के भएको होला, तिनको भोक के भएको होला, तिनको निन्द्रा कता गएको होला, के के न खाउला भनेर काङ्ग्रेसका पछि गएका, एमाले सिद्ध्याउँछु भनेर लागेका, एमाले फुटाएर कुदेकाहरू, तिनको निन्द्रा के भएको होला। यो सभा अघि नै सञ्चार माध्यमहरूमा आइसक्यो, अनलाइनहरूमा आइसक्यो। यो सभा अहिले पनि लाइभ भइरहेको छ, हेरिराखेका छन्, छटपटाइरहेका छन्। उनीहरूका बुद्धिले गर्दा, उनीहरूका बुद्धिले गर्दा उनीहरू एक्लिँदै जानेछन् र एक्लिँदै जानुपर्छ। उनीहरू यो देश बिग्रिन दिनु हुँदैन, यो देश कुनै पनि हालतमा बनाउनु पर्छ। त्यसका लागि हामी सजग हुनुपर्छ, सचेत हुनुपर्छ, एकै ठाउँमा सङ्गठित हुनुपर्छ, विकासको एउटै बाटोमा हामी अगाडि लाग्नुपर्छ र हामीले यस देशलाई गरिब देश होइन, यति प्राकृतिक रूपले सम्पन्न देश गरिब हुन सक्दैन। यो देश 10 वर्षभित्र यो देश संसारका धनी देशहरूमध्ये एउटा बन्न सक्छ। यहाँ पर्यटनको विकास गर्न सकिन्छ, यहाँ कृषिको विकास गर्न सकिन्छ, कृषिको आधुनिकीकरण गर्न सकिन्छ, व्यावसायिकीकरण गर्न सकिन्छ, निकासी गर्न सकिन्छ, हाम्रा आवश्यकताहरूका लागि हाम्रा उत्पादनहरू पर्याप्त बनाउन सकिन्छ। हामीलाई खाद्यान्नको क्षेत्रमा अलिक पर्याप्त त छ, तर हामीले लगाएका लुगा, मैले लगाएको टोपी बनेको नेपालमा, धागो बाहिरको, सिएको नेपालमा सिउने सियो बाहिरको, सिएको नेपालमा सिउने मेसिन बाहिरको, यी चिजहरू हामीले नेपालमै उत्पादन गर्नुपर्नेछ। तपाईहरूलाई थाहा छ, अब बढीमा 13 महिनाभित्र चुनाव गराउनु पर्दछ। 1-2 महिना परसारला उम्किएर कहाँ जान्छ, 2 महिना 4 महिना, त्यसपछि तपाईहरूका बीचमा आउनुपर्छ। त्यति बेला देश विरोधी, जनविरोधी, विकास विरोधी, शान्ति विरोधी यस्ता शक्तिहरूलाई किनारा गर्न तपाईहरूले जान्नै भएको छ, के गर्न मैले भनिरहनु पर्दैन। चुनावमा नेकपा एमाले फेरि पनि बहुमत ल्याउनेछ, बहुमतको सरकार बनाउनेछ र विकासको अभियान जो अवरुद्ध भएको छ, अहिले देशमा भद्रगोलको स्थिति देखिएको छ, त्यस स्थितिलाई अन्त्य गरेर विकासको गतिलाई अगाडि बढाउनेछ। म तपाईँहरूलाई ढुक्कका साथ त्यस विजयको तयारीमा, त्यस अभियानको तयारीमा अभियानकै जस्तो गरेर लाग्न हार्दिक आग्रह गर्न चाहन्छु। यहाँहरूलाई थाहा छ, दुनियाँ एकापट्टि लागेको छ, 5 दलीय गठबन्धन भन्छन्। गठबन्धन कत्रो हुन्छ? गठबन्धनले सभा गर्यो भने के हुन्छ? आँगन भरिँदैन, एक आँगन हुँदैन, मान्छे त्यही सभा गर्छ। नेकपा एमाले सभा गर्ने, हेर्नुहोस् त, कान्ला कान्ला भित्ता भित्ता, यति ठाउँ सबै ढाकेर कान्ला कान्ला भित्ता भित्ता, कतै कतै अड्या छैन, बाटा घाटा सबै। कोही रुख चढेर हेर्नुभएको छ, कोही कता चढेर, कोही बार्दलीबाट हेर्नुभएको छ। कस्तो नेकपा एमाले। नेकपा एमाले अहिले पनि देशको सबभन्दा ठुलो पार्टी, सबभन्दा ठुलो पार्टी। नेकपा एमालेको बराबर नेकपा एमालेसँग पहिले नै 44 लाख भोट थियो, तर 11 लाख भोट बदर भयो। अब बदर हुन दिनु हुँदैन। हाम्रो दाजुभाइ दिदीबहिनीहरूलाई हाम्रा नेताहरूले भोट कहाँनिर कसरी हाल्ने भन्ने कुरा राम्ररी प्रशिक्षण गर्नुपर्दछ। अब हामीले 50-55 लाखभन्दा माथि भोट पुर्याउनु पर्दछ, 44 लाखमा बस्ने होइन। माधव प्रचण्डहरू हुँदा यत्रो सभा यस ठाउँमा हुँदैन थियो होला। उनीहरूले छोडेर गए, बिग्रेको आलु बोराबाट फ्याँकेपछि अरू सबै ढुक्क भए, अब सुरक्षित छ। त्यसकारण जनता ओहिरिन थाल्यो, कार्यकर्ता ओहिरिन थाले र यो पार्टी देशको सबभन्दा ठुलो पार्टी हो, वामपन्थीहरूका बीचको पार्टी होइन। यो पार्टीसँग अहिले पनि नेकपा एमालेसँग 100 सिट छ, काङ्ग्रेससँग कति सिट छ? 61। नेकपा एमाले चोइटाएर लगेका 20वटा सिट होला। नेकपा एमाले मद्दत गरेर केही गरेर भएका 48वटा सिट होला। नेकपा एमाले एक्लैसँग 100 सिट छ। अहिले पनि नेकपा एमाले सबभन्दा ठुलो पार्टी हो। यो वामपन्थीहरू मध्ये होइन, देशकै यो पार्टी बराबर हुन दुई तिनवटा पार्टी मिलेर पनि हुँदैन। अब यो पनि हिसाब आउँदो चुनावसम्म हो। आउँदो चुनावबाट नेकपा एमालेको कम्मर कम्मर सबै पार्टी मिल्दा पनि आइपुग्दैन, एउटा काना अर्को, अर्का काना अर्को चढे पनि कम्मर कम्मर आइपुग्छ। नेकपा एमाले त्यस ढङ्गले अब अगाडि बढ्नेछ। नेकपा एमाले विचारको हिसाबले, नीतिको हिसाबले, यो राष्ट्रियताको रक्षा गर्ने हिसाबले, यो पार्टी लोकतन्त्रको रक्षा गर्ने हिसाबले, विकासको अभियान सञ्चालन गर्ने हिसाबले यो नेता पार्टी हो, यो अगुवा पार्टी हो र यो यसको काँधमा यी सबै काम गर्ने अभिभार छ। नेकपा एमाले अलिकति कमजोर भयो भने अदालत कस्तो हुँदो रहेछ हेर्नु भने 5 दलको गठबन्धनको कानुनी क्षेत्रको मारामार, कहिले कुटाकुट, कहिले लात्ती हानाहान, कहिले बन्द हडताल, कहिले सर्वोच्च अदालतका अगाडि लाठीचार्ज, मारामार, हानाहान, को को होलो, के गरे आयो? अदालत हो कि जनताका समस्या, जनताका मुद्दा त्यत्तिकै छन्। न्यायाधीश मुद्दा हेर्दैनन्, जनताका मुद्दा हेर्दैनन्, उनीहरू आफ्ना आफ्ना स्वार्थका दाउपेच अनि दादागिरी चलेको छ वकिलहरूको, केही वकिलहरूको दादागिरी चलेको छ। हामीले जे भन्यो त्यही हुनुपर्छ। कस्तो गजब हो। एउटा वकिलले अमेरिकाबाट लेखे केपी ओलीलाई हटाउन सकिँदैन थियो, संवैधानिक हिसाबले केपी ओलीलाई हटाउन सकिँदैन थियो, त्यसकारण संविधान मिचेर हामीले हटाउनु पर्यो। साह्रै महान काम गरेका छौँ एमाले सरकार ढालेर।
यसलाई जोगाउनु पर्छ। त्यसकारण अमेरिकाबाट एउटा सर्वोच्च अदालतको न्यायाधीशले लेखेकोमा के छ, बालकोटबाट केपी ओलीले षड्यन्त्र गर्छ, त्यो कुरा सर्वोच्च अदालतमा कार्यान्वयन हुन्छ, त्यस्तो हुन पाउँदैन भनेर भनेको। केपी ओली षड्यन्त्र गर्दैन। सरकारबाट हटेपछि पनि कत्रो डर उनीहरूलाई। केपी ओलीको बोलीमा लोली मिलाएर न्यायाधीश हिँड्यो, आरोप लगाउँछ, कत्रो त्रास। अहिले पनि केही छैन। नेकपा एमाले राणा शासनमा जन्मिएर त्यसका विरुद्ध सङ्घर्ष गरेर राष्ट्रियताको पहरेदारी गरेर यहाँसम्म आएको पार्टी हो। नेकपा एमाले बाहेक जति बेला नाकाबन्दी हुन्छ, भोक भोकै परिन्छ, बाटो छेकिएको छ, ग्यास आउँदैन, बिजुली आउँदैन, केही हुँदैन, त्यस्तो बेलामा औषधि आउँदैन, त्यस्ता बेलामा नेकपा एमाले बाहेक नाकाबन्दीका विरुद्ध उभिएर बोल्न सक्ने कुनै पार्टी रहेन। नेपाली कङ्ग्रेसको चुलो बल्दैन, चुलो बलेको छैन, त्यस्तो अवस्था थियो। यता चुलो बलेको छैन, तातो पानी खान पाएको छैन, चिया खान पाएको छैन, पेट मिचेर खुइया गर्छ, तर नाकाबन्दी गर्यो भारतले भन्न सक्छ। कस्तो के हालत होला नेपाली कङ्ग्रेसका नेताहरूको। अरूको त कुरा छोडिदेऊ, नेताहरू। अब या तपाईँहरूले सूर्यबहादुर थापा या तपाईँहरूले सुनिल थापा भनिरहनु परेन। सूर्यबहादुर थापाको विरासत बोकेर, सूर्यबहादुर थापाको विरासतको डोको बोकेर सुनिल थापा नेपाली कङ्ग्रेसमा प्रवेश गरे। अब 36 सालको जिम्मा पनि डोकोसँगै काङ्ग्रेसले लियो। 36 सालको जिम्मा पनि लियो। 36 सालको जिम्मा मात्रै किन नेपाली कङ्ग्रेस कुनै कम हो र? 48देखि 51सम्म नेपाली कङ्ग्रेसले नेतृत्व गर्दा निर्दोष 122 जना नेपालीहरूको, निर्दोष नेपालीहरूको शान्तिपूर्ण विरोध प्रदर्शनहरूमा यसै गरी हत्या गर्यो। यहाँको छिन्ताङको हत्याको विचार गर्नुहोस् त, 12-12 दिनसम्म लखेटी लखेटी खेदी खेदी, कोही तमरको किनारमा, कोही उहाँ डाँडाको छेउमा, कोही कहाँ। 18 गते पनि मान्छे मारेको छ, लखेटिया छ, 19 गते मारेको छ, 26 गते मारेको छ, 27 गते मारेको छ, 19 गते मारेको छ, 29 गते मारेको छ। यति दिनसम्म के गरेका थिए यो बिगार चाहिँ के गरेका थिए यो गाउँका जनताले, यो ठाउँका गरिब जनताले के भनेका थिए? अन्याय अत्याचार हटोस्, खाना लाउन पाउने व्यवस्था होस्, बाटोघाटो बनोस्, बिजुली आओस्, बाटो बनोस्, छोराछोरी पढाउन सकिने अवस्था होस्, अन्याय अत्याचार नहोस्, त्यही नै भनेका थिए। त्यही भन्दा खेदी खेदी लखेटी लखेटी एक दिन होइन 12 दिन खेदेर यही ठाउँको त्यहाँ परतिरको मान्छे प्रधानमन्त्री छ, ओरतिरका छिमेकीलाई लखेटी लखेटी मार भनेर 12 दिनसम्म लखेटेर मार्न लगाउँछ भने कस्तो मन होला? हो त्यस्तै पार्टी। बारदलीमा बसेका महिलाहरू, घरभित्र बसेका केटाकेटीहरूलाई गोली हानेर गोलीको आँखा हुँदैन भन्नेहरू अहिले सरकारमा छ। हो त्यही पार्टीमा, त्यही पार्टीका पछि पछि सुनिल सोझै गए, हाकाहाकी अलिक इमान्दारिता देखियो। प्रवेश नगरी बाहिर बसेर काङ्ग्रेसलाई सघाएर काङ्ग्रेसलाई प्रधानमन्त्री बनाउने प्रचण्ड माधव भन्दा त अलिक इमान्दार रहेछ नि सुनिल थापा। सुनिल त सोझै गए, यिनीहरू चाहिँ गए जस्तो पनि नगर्ने, जनता अल्मल्याउने, बाहिर बस्ने अनि काङ्ग्रेसको जय जयकार गर्ने, शेरबहादुरलाई प्रधानमन्त्री बनाउने, कम्युनिस्ट सरकार ढाल्ने, कम्युनिस्ट पार्टी फुटाउने अनि काङ्ग्रेसका दैलामा। त्यसै भएर मैले पार्लियामेन्टमा भनेको, हाम्रा घरका बिरालाहरू शेरबहादुरजीका भान्सामा देख्छु नि भनेर। ती बिरालाहरूलाई एक एक घाँस मन्त्री, एक एकवटा मन्त्रीको डल्लो राखिदिएछ। के गर्नु त्यस्तो मन्त्री कठैभरि आफ्नो पार्टीको सरकार ढालेर। प्रचण्डको बुद्धि हेर्नुहोस् त, 5वटा होइन 15वटा मन्त्री दिन्थेँ म प्रचण्डलाई। बुद्धि बिग्रिया गएर काङ्ग्रेसका ढोका गएर मन्त्री अर्को एउटा थपिदिनुहोस् न, एउटा थपिदिनुहोस्, बार्गेन गरेर बस्यो। आफ्नै सरकार थियो, लिए भइहाल्थ्यो नि मन्त्री। मैले मेरो श्रीमती बनाउनु थिएन, भाइ बनाउनु थिएन, छोराछोरी बनाउनु थिएन, बुहारी बनाउनु थिएन, छोरी बनाउनु थिएन, मेरो केही पनि थिएन, म भनेअनुसार गरिदिइहाल्थेँ। अनि सरकार ढाल्ने काङ्ग्रेस कहाँ जाने? तमासा तपाईँहरूलाई थाहा छ, यो 2-3 वर्षको पार्टी चल्न पाएन, हलन चल भयो। यसरी पार्टी उठ्न पाएर, यसरी पार्टी चल्न पाएर अहिले नेकपा एमाले के रहेछ, के दम रहेछ उसँग, कस्तो सङ्गठनात्मक शक्ति रहेछ, कस्तो राष्ट्रिय एकता रहेछ उसँग, देशव्यापी एकता रहेछ भन्ने कुरा 6000 भन्दा बढी 6500 वडाहरूको अधिवेशन देशभरि एकै दिन गर्छ। 6000 भन्दा बढी वडाहरूको अधिवेशन एकै दिन गर्छ। मेचीदेखि महाकाली, झापादेखि हुम्लासम्म, कञ्चनपुरदेखि ताप्लेजुङसम्म सबै ठाउँ एकै दिन सबै वडा। 753 पालिकाहरू र इलाकाहरूको एकै दिन गर्छ। गर्यो एकै दिन 27 गते कार्तिकमा प्रतिनिधि चुनाव भनेपछि एकै दिन चुन्यो। अरू पार्टीले वर्ष दिनमा प्रतिनिधि चुन्न नसकेर मारामार छ। नेकपा एमाले एकै दिन चुन्छ। अलिकति कतै कतै आफू जान पाए हुन्थ्यो भन्ने साथीहरूलाई परेको होला, केही त्यस्तो लागेको होला, त्यसमा चिन्ता गर्नु पर्दैन, पालो आउँछ। यो अब ठुलो पार्टी भएको हुनाले, सानो पार्टी भएको भए सबै केन्द्रीय कमिटीमा बस्दा हुन्थ्यो। यति ठुलो पार्टी छ कि सबै बस्न सकिँदैन। त्यस कारण अलिकति पालो पर्खिनुपर्ने, विभिन्न प्रकृतिका काम गर्नुपर्ने र देश बनाउने उद्देश्यमा केन्द्रित हुनुपर्ने। नेकपा एमालेका कार्यकर्ता साथीहरूलाई म भन्न चाहन्छु, पद, प्रतिष्ठा, लोभ आदि कुराहरूभन्दा देश बनाउने उद्देश्यमा हामी लागौँ। देश बन्यो भने हामी सबै भन्छौँ। देश बनाउने उद्देश्यमा लागौँ, अरू पार्टीहरूलाई आफू बन्ने गलत बाटोतिर लाग्न दिउँ। हामी देश बनाउने उद्देश्यमा लागौँ, देश विकासको उद्देश्यमा लागौँ, एकजुट हुने बाटोमा लागौँ। त्यसकारण हाम्रो राष्ट्रिय एकताको बाटो हाम्रो बाटो, जुन एकताबाट हामी देश बनाउन सक्छौँ। अब हामीसँग समय ढिलो नै भइसक्यो, त्यसकारण म साथीहरूसँग क्षमा याचना गर्न चाहन्छु। आज मैले धेरै कुराहरू भन्न सक्ने अवस्था रहेन। म साथीहरूसँग भेटघाट भयो, खुसी व्यक्त गर्न चाहन्छु। अब उधौली उभौली अनेक चाडहरू आउँछन्, ती चाडहरूको शुभकामना पनि भन्न चाहन्छु र तपाईँहरू सबैको भलो होस्। प्रवेशको अभियानहरू अझ अगाडि बढाउनुहोस्, चलाउँदै जानुहोस्, पार्टीको एकता मजबुत बनाउँदै लानुहोस्। पार्टी समझदारीले चल्ने हो, सहमतिले चल्ने हो र हामी एकता पारस्परिक विश्वासले चल्ने हो। त्यसकारण म साथीहरूलाई भन्न चाहन्छु, विपक्षीहरूसँग मुकाबला गर्न आफ्नो बीचमा सहमति, समझदारी र एकता कायम राखेर एकताबद्ध भएर अगाडि बढ्नुहोस्। त्यही आग्रह म साथीहरूलाई गर्न चाहन्छु। फेरि एकपल्ट शहीदहरूप्रति श्रद्धा सुमन अर्पण गर्न चाहन्छु, शहीदका परिवारजनहरूमा सम्मान अर्पण गर्न चाहन्छु र सबै साथीहरूलाई हार्दिक शुभकामना भन्न चाहन्छु। सबैको सुस्वास्थ्य, सुख समृद्धि र सबैमा सफलता प्राप्त होस्। धन्यवाद।
धन्यवाद श्रद्धेय अध्यक्ष कमरेड एवं सम्माननीय पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीज्यू। र यस पछाडि उहाँको हामी मायाको चिनो दिने कार्यक्रम रहेको छ। मायाको चिनो दिनको निम्ति नेकपा एमाले जिल्ला कमिटी धनकुटाको अध्यक्ष कमरेड राजेन्द्र कुमार राईज्यूलाई म हार्दिक आग्रह गर्न चाहन्छु र ग्रहण गरिदिनु हुन नेकपा एमाले स्थायी कमिटीका सदस्य कमरेडहरू र नेकपा एमाले केन्द्रीय सदस्य कमरेडहरू, अतिथि कमरेडहरूलाई म हार्दिक आग्रह गर्न चाहन्छु। र त्यसै गरेर अनेमसङ धनकुटा शहीदभूमि गाउँ पालिका कमिटीको तर्फबाट एउटा स्थानीय तहबाटै उत्पादन भएको खाडीको कपडा दिने कार्यक्रम रहेको छ। अनि मसँग शहीदभूमि गाउँ कमिटीका अध्यक्ष कमरेड मनकुमार राईज्यूलाई सो मायाको चिनो उपलब्ध गराइदिन हार्दिक आग्रह गर्न चाहन्छु। त्यसै गरेर हाम्रो पार्टीको प्रवेशको कार्यक्रम अझै निरन्तर रहेको छ। यही क्रममा छथर जोरपाटी गाउँपालिका वडा नम्बर 3 नेपाली कङ्ग्रेसबाट प्रवेश गर्ने कमरेड विक्रम भट्टराईज्यूलाई पनि फुल माला र अबिर ग्रहण गरिदिन निम्ति हार्दिक आग्रह गर्न चाहन्छु। त्यसै गरी शहीदभूमि गाउँपालिका वडा नम्बर 2बाट कमरेड जितबहादुर थापा नेपाली कङ्ग्रेस परित्याग गरी हाम्रो पार्टीमा प्रवेश गर्नुभएको छ। उहाँ पनि अगाडि मञ्च अगाडि आएर अबिर माला ग्रहण गरिदिन हार्दिक आग्रह गर्न चाहन्छु। त्यसै गरी शहीदभूमि वडा नम्बर 7 का राजु राई र कर्ण राई पनि नेका परित्याग गरेर हाम्रो पार्टीमा प्रवेश गर्नुभएको छ। उहाँलाई अबिर र माला ग्रहण गरिदिन हार्दिक आग्रह गर्न चाहन्छु। र कर्णबहादुर राई पिता शहीद चित्र कुमार राई, शहीद भूमि गाउँपालिका वडा नम्बर 6 काइसला धनकुटा, नेपालमा वाम लोकतान्त्रिक गणतन्त्र स्थापना गरेर सञ्चालित 10 वर्ष सशस्त्र जनयुद्ध क्रममा तपाईँको छोरा शहीद चित्त कुमार राईले दिनुभएको योगदानको नेपाल कम्युनिस्ट पार्टी एमाले जिल्ला कमिटी धनकुटा उच्च कदर गर्दछ। उहाँको अभावमा पनि सिङ्गो पारिवारिक जिम्मेवारी वहन गर्दै नेपालको वाम लोकतान्त्रिक आन्दोलनलाई यहाँसम्म ल्याउन जुन योगदान तपाईँ अनि तपाईँको परिवारले दिइरहेको छ, 43औं शहीद स्मृति दिवसको अवसरमा तपाईँ अनि तपाईँको परिवारप्रति उच्च सम्मान प्रकट गर्दै यो सम्मान पत्र प्रदान गरिएको छ। कमरेड केपी शर्मा ओली प्रमुख अतिथि, पूर्व प्रधानमन्त्री एवं अध्यक्ष नेपाल कम्युनिस्ट पार्टी एमाले। त्यसै गरेर राजेन्द्र राई अध्यक्ष जिल्ला कमिटी एवं सदस्य प्रतिनिधि सभा। ल।
जाउँ।